खाने।
Subscribe.
Supply.
Hello guys, welcome back to my YouTube vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र मैले चाहिँ यहाँ छतदेखि नै मिनी भ्लग सुरु गरेँ। आज चाहिँ शनिबार पनि हो, छोरोको नि छुट्टी छ, छोरो पनि यहाँ हुनुहुन्छ सँगै। अब छोरो र म चाहिँ पूजासुजा गर्छौँ। अब यस्तै हो, अब शनिबार भइसकेपछि यताउता गर्दा गर्दै ठिक्क हुन्छ। आज छोरोलाई के के गर्छु भनेर चाहिँ तपाईँहरूसँग देखाउने नै छु। बुढो चाहिँ अघि नै छिट्टै गइसक्नुभयो। जहिले सुरुवात चाहिँ मै गरेर हुन्छु, इन्डिङ चाहिँ मेरो बुढाले गर्नुहुन्छ है। अब छोरो चाहिँ यहाँ हुनुहुन्छ कि है, बाबालाई बोलाउँदै बाबाको याद आयो भने है।
बाबा।
बाबा चाहिँ हुनुहुन्न छोरो, बाबा चाहिँ गइसक्नु भयो। अब अहिले एकछिनमा आउनुहुन्छ। हामी चाहिँ यहाँ अब पूजा गर्नको लागि आएको। यहाँ माथि मुख त अघि नै पनि धोएको, छोरोलाई धोइदिँदाखेरि फेरि धोएको, यो पानी नै पानी छ। फेरि तपाईँहरूले मुख नि यति बेला धोएको भन्नु होला। खाना चाहिँ मेरो तल पाकिसक्यो। सो यस्तै यस्तै भइरह। अब अहिले एकछिनमा के हुन्छ कस्तो हुन्छ, सकेसम्म राम्रो ल्याउने कोसिस गरि नै रहेको छु मैले चाहिँ है। अब के कमी कमजोरी छ भने चाहिँ हजुरहरूले भनिदिनु होला। सो गाइस, भित्र पनि पूजा गरेर आइसक्यौँ। यहाँ छोरोले चाहिँ यहाँ पानी चढाउने भन्दै हुनुहुन्छ, पानी पनि चढाइसक्नु भयो। सो गाइस, यस्तै यस्तै छ है। म चाहिँ यहाँ छु, मेरो छोरो चाहिँ यहाँ हुनुहुन्छ। अब छोरो भनिदेऊ त के भन्ने, मम्मीले हात धोइदिन्छु, आउनु यहाँ के भन्ने भन्दैन एकचोटि यहाँ भन न एकचोटि उहाँ क्यामेरामा हेरेर।
खुट्टा धोउनु म चाहिँ यहाँ छु, म चाहिँ यहाँ दिदी।
अनि बाबा कहाँ जानुभयो?
बाबा चाहिँ चिन्ता नभइकी।
जिम। अनि सबैजनाले के गरिदिनु?
छुप्पट।
सब्सक्राइब। छोरो चाहिँ नक्कल पारेर बोलिरह, छोरोलाई चाहिँ राम्रोसँग बोल न छोरो भनेको चाहिँ नाटक पारिरह है। यस्तै यस्तै छ। आमा छोरा चाहिँ टिका टालो लाएर निस्किसक्यौँ तल जानलाई। म पूजासुजा गऱ्यौँ। अब यताउता के के को हुन्छ हेर्दै जानु होला। हामी चाहिँ तल आएर यहाँ चिया मकैहरू खाँदैछौँ। यहाँ मकै पनि उसिनेको थिएँ मैले चाहिँ हिजो, अनि म चाहिँ अहिले तताएर पनि खान्छु। यहाँ चाहिँ चिया चाहिँ मजाले उम्रिँदैछ। यहाँ चाहिँ खाना पनि पाकिसक्यो र यहाँ चाहिँ मेरो छोरो चिया र बिस्कुट खाँदै हुनुहुन्छ। के सानो चियामा धुलो छिर्यो भनेर अर्को चिया चाहिन्छ मेरो छोरोलाई चाहिँ होइन।
छिरो।
म चाहिँ यहाँ चिया पकाउँदैछु। यहाँ बुवाहरू चाहिँ सबैजना गफ सफ गरेर यहाँ चिया सिया खाँदै हुनुहुन्छ। मम्मी पनि त्यतै हुनुहुन्छ है। अब खानासाना पनि पाकि नै सक्यो पाक्नु त। अब अहिले एकछिनमा देखाउँछु, खानासाना खान्छौँ। अनि अब बुवा चाहिँ अफिस जानुहुन्छ कि के गर्नुहुन्छ थाहा छैन। मम्मीलाई चाहिँ औषधि खानुपर्ने थियो, अनि मम्मीलाई पनि बिस्कुट दिइसकेँ। सो गाइज, म चाहिँ होइन शिवचोक गएर पनि आइसकेँ। यति धेरै गर्मी थियो कि छोरो पनि लिएर गएको थिएँ, अनि मोबाइल लिएर गइनँ, भिडियो चाहिँ बनाइनँ, किनकि अब छोरो पनि बोक्नु पऱ्यो, छाता पनि बोक्नु पऱ्यो। अनि हामीले चाहिँ शिवचोकबाट बरफ लिएर आएको थियौँ। आमा छोरा बसेर बरफ चाहिँ खाँदैछौँ। अब बुवाहरू चाहिँ खसी लिन जानुभएको।
हामी खसी काटेर खानु ल।
अनि के गर्ने सानो?
खसी काटेर घुम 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 खाने।
ल, अनि बुवाले चाहिँ खसी लिन जानुभएको। खसी लिएर आएपछि चाहिँ म भिडियो बनाउँछु। यस्तो यस्तै भइरहेको आइसक्यो। यहाँ भिनाजु र बुवाले चाहिँ लिएर आइसक्नु भयो। छोरो चाहिँ यहाँ हेरेर रमाएर बसिरहेको छ, मम्मी चाहिँ यहीँ हुनुहुन्छ। अब अहिले एकछिन खसी चाहिँ काट्छौँ, काटिसकेपछि मात्र देखाउँछु म, किनकि अब त्यो काटेर चाहिँ देखाउन मिल्दैन होला यो सोसियल मिडियामा। त्यही भएर त्यहाँ डेक्चीहरू चुलो सुलो चाहिँ ठिक पारिसक्यौँ। ग्यास चाहिँ भिनाजु म भएर लिन जानु लाग्यो। लाउनु भिनाजु। ल, यस्तै यस्तै छ होइन। अब अहिले एकछिन काटिसकेपछि भिडियो हेर्नु होला। काट्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ, जुम गरेर पनि देखाइदिउँ। यहाँ चाहिँ पानी ताप्दैछ। यहाँ चाहिँ सबजना जम्मा भइसक्नु भयो होइन काट्नको लागि।
बाबुको लान आयो।
खसी चाहिँ यहाँ छ, छोरो र भान्जो चाहिँ यहाँ। अब चाहिँ अलिक सानो आएछ होला, मैले चाहिँ सानो छ बोलेर। यहाँ चाहिँ पानी थापिरह। ल चिया चाहिँ सबै भइसक्यो। अब सबै काटकुट भइसकेपछि म चाहिँ भिडियो बनाउँछु है त। यहाँ रक्ती पनि पकाउँदैछु, सबैजनालाई चिया सिया पनि लगिदिएँ। चिया हालेको भिडियो चाहिँ अघि नै हेर्नुभयो होला है। अब खासै भिडियो बनाउनलाई चाहिँ टाइम पनि हुँदैन, अब यताउता गर्दा गर्दा पनि गाह्रो नै हुन्छ। बुढो पनि अब हुनुहुन्न, बुढो भएको भए चाहिँ सब काम बुढोले गर्नुहुन्थ्यो, मलाई आनन्द हुन्थ्यो। म चाहिँ यहाँ किचनमा मात्र बस्थेँ भने आजभोलि चाहिँ बुढो नभएर अलिक धेरै गाह्रो हुन्छ मलाई चाहिँ, दिनभरि यताउता यताउता गर्दा गर्दा। सो यस्तो यस्तै छ है। अब मासु अब को कोलाई के के हुन्छ भनेर चाहिँ म अब अहिले एकछिनमा देखाउँछु है त। पसिना यति धेरै आएको कि गर्मीले कुरो न। त्यो मासु भाग लाउँदै हुनुहुन्छ है सबैजनाले। यहाँ हेर्नु मजाले अब को कोले लाउने त्यही त्यही भाग लाउँदै हुनुहुन्छ मजाले। यहाँ काट्न चाहिँ भिनाजुले मजाले पार्दै हुनुहुन्छ काटकुट पारेर। सो यस्तै यस्तै छ है। अब अहिले एकछिनमा हेरौँ है त के के हुन्छ कस्तो कस्तो हुन्छ भनेर चाहिँ यहाँ दिदी पनि कुना बसेर हेर्दै हुनुहुन्छ। मम्मी नि यहाँ तल आउनुभएछ अहिले एकछिन चाहिँ। छोरो चाहिँ माथि गएर सुतिरहेको। सो यस्तो छ। म चाहिँ यहाँ छु, म चाहिँ चिया सिया पकाउने यताउता गर्ने हो, त्यही भएर म चाहिँ तल जाँदिनँ। ल सबैजना मासु खान आउनु होला।
छिटो र मिठो। सो गाइज, अब चाहिँ बुढा पनि छिट्टै आइसक्नु भयो है, जोरपाटी गइ आइसक्नु भएको रहेछ।
हेलो गाइज,
अहिले चाहिँ लगभग 6 बज्यो, त्यही पनि आज चाहिँ छिट्टै आएको रहेछ, एकदम खुसी लाग्यो। अब यहाँभन्दा उता चाहिँ भ्लग उहाँले बनाउनुहुन्छ, मासुहरू काटेको ओरेको चाहिँ मैले देखाएँ, त्यहाँभन्दा पछि चाहिँ के के बनाउनुहुन्छ उहाँसँगै क्लिप लिनु होला है त।
अबि मैले पनि बनाउनु पर्छ र बनाउनु नि।
बुढाबुढी जोरपाटीतिर जान लाग्यौँ। अघि नै चाहिँ मैले खासै बनाएको थिइनँ, बुढाले बनाउनुहुन्छ भनेको थिएँ। अब बुढाले नै बाइक चलाउनु परेपछि त बुढालाई चाहिँ बनाउन दिनु भनेर मैले चाहिँ बनाउँदैछु। यहाँ बुढाबुढीको चारोतिर जान्छौँ। आज यहाँ घरदेखि नजिकैको डाँडा हेर्नु यति रमाइलो देखिरहेको छ चाहिँ है। हामी चाहिँ यही हो बाइक सिक्न आउने। अब आजभोलि चाहिँ खासै बाइक सिक्न पनि आएको छैन क्या, त्यही अस्ति मात्रै एक दुई दिन आएको थियौँ। अब भोलिपर्सि यसो बुढाको टाइम मिल्यो भने चाहिँ बाइक पनि सिक्छौँ होला। अब यस्तै हो, कहिले के हुन्छ कहिले के हुन्छ सोचेको छैन, कहिले केही कुरा हुँदैन होइन, हाम्रो मात्र होइन सबैको त्यस्तै त्यस्तै छ। अब म चाहिँ यहाँ हाम्रो अलिक पर गएपछि कृष्ण मन्दिर पनि छ, जोरपाटी जाँदाखेरि यताबाट किन आएको भन्नु होला। हामी चाहिँ यहाँ दिदीको घर गएर भान्जीलाई पनि लिएर जान्छौँ, भान्जीलाई लिएर जानुपर्ने पनि काम छ। दिदी भिनाजु चाहिँ त्यहाँ खसीहरू पनि काट्दै हुनुहुन्छ। अब मैले खाना बनाउन नहुने भइसकेपछि दिदीहरू आज यतै खानासाना खाएर जानुहुन्छ। मम्मी चाहिँ बिरामी हुनुहुन्छ, बिरामी भएपछि त अब मम्मीलाई काम गर्नु भन्दा पनि मिल्दैन नि त बिरामी हुने टाइममा। त्यस्तै यस्तै छ। ल अब म चाहिँ यहाँ कृष्ण मन्दिर देखाइदिन्छु तपाईँहरूलाई चाहिँ। हाम्रो घरदेखि नजिकै कृष्ण मन्दिर पनि छ। यो चाहिँ कस्तो दामी सिन देखिरहेको छ है। यस्तो यस्तै छ। क्यामेरा चाहिँ अलिअलि हल्लिन्छ है, मैले समाउँदाखेरि चाहिँ माइन्ड नगरिकन हेरिदिनु होला। ल हामी चाहिँ यहाँ जोरपाटीबाट पनि सब सामानहरू पनि किनिसक्यौँ है। बुढा चाहिँ यहाँ हुनुहुन्छ, यहाँ सब लुगा चाहिँ है यस्तै यस्तै भइरह।
गाइज लुगा किनेर आइसक्यौँ है।
अब हामी चाहिँ यहाँबाट घर पनि जान्छौँ, के कस्तो हुन्छ म भिडियो चाहिँ देखाउने नै छु है। यहाँ चाहिँ दिदी पनि मासु पकाउँदै हुनुहुन्छ। हामी चाहिँ घर पनि आइसक्यौँ जोरपाटीबाट। अब आजलाई चाहिँ यस्तै यस्तै भयो। कस्तो भयो भिडियो सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला भिडियो हेरे जतिले।
गाइज फेरि मेरो काम स्टार्ट भइसक्यो। म चाहिँ भ्लग एडिट गर्न थालिसकेँ। यहाँ चाहिँ भान्जी छिन्, भान्जी चाहिँ ठुली भइसकिन् रे है। यहाँ हेर न, यहाँ आऊ, कति ठुली भयो तिमी?
धेरै ठुली भए।
ल टिकी टिकी लगाएको छ, ठुली मान्छे भएर कति क्युट भएको होला यो मान्छे। हेलो गाइज भन्छ,
Hello guys,
like share and subscribe गर्नु भन, लाइक गर्नु कमेन्ट गर्नु भन न,
like, subscribe and like.
Like subscribe
At like supplies.
Like गर्नु भन त,
Like,
अनि share
share,
subscribe
supplies, Supplies.
subscribe. Bye guys, म अब भोलि मामाले मलाई देखाउनुहुन्छ भन, भोलि मामाले मलाई देखाउनुहुन्छ भन न,
भोलि मामाले मलाई देखाउनुहुन्छ।
बाई भन्छ।
बाई।
यहाँ क्यामेरामा फ्याट्ट हान त हातले, त्यसरी यसरी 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 ढ्याप्पा हान न।